हेलो गाइस, सम्पूर्णलाई नमस्कार। मेरो नाम सञ्जना मगर हो। आज म तपाईहरुलाई यस्तो टपिक लिएर आएको छु जुन टपिकले तपाईलाई एकदमै फाइदा हुनेछ, तपाईलाई ज्ञान हुनेछ, तपाईलाई यसको बारेमा धेरै कुरा थाहा हुनेछ। त्यो टपिक हो जुन तपाईलाई पनि थाहा छ होला, त्यो टपिकको नाम हो टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन। समय व्यवस्थापन भन्ने कुराको बारेमा तपाईलाई मैले आज भन्न गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र यो भिडियोको बारेमा तपाईलाई जे लाग्छ त्यस्तो कमेन्ट गर्न सक्नुहुनेछ र मन परे यसलाई अवश्य पनि सेयर गर्नुहोला भन्दै म टपिकमा प्रवेश गर्न चाहन्छु। हेर्नुहोस् गाइस, समय मानिसको लागि एकदमै मूल्यवान हुन्छ, एकदमै बलवान हुन्छ। समय बिना मानिस कहिले पनि सफल हुन सक्दैन। समय नै यस्तो गन्तव्य हो जसले हामीलाई सिकाउँछ कि हामी कहाँसम्म पुग्ने हो, कहाँसम्म जाने हो भनेर। यदि हामीले समयलाई व्यवस्थापन गर्न सक्यौँ भने नि हाम्रो जिन्दगी राम्रो हुन्छ, हाम्रो जिन्दगी पनि सुन्दर हुन्छ र हामीले चाहेको सफलताहरू हासिल गर्न सक्छौँ। जिन्दगी तब सफल हुन्छ जब हामीले समयलाई व्यवस्थापन गर्न सक्छौँ। समय व्यवस्थापन गर्नका लागि हामीले धेरै कुराहरूको जानकारी हुनु जरुरी छ, धेरै कुरा बुझ्नु आवश्यक छ। हाम्रो जीवनमा समय यस्तो महत्त्वपूर्ण हुन्छ, जसरी हाम्रो शरीरको लागि सास जरुरी छ नि, त्यस्तै हाम्रो जिन्दगीको लागि पनि समय धेरै जरुरी छ। समय हामीले दिनमा 24 घन्टा पाउँछौँ, कसैलाई कम कसैलाई बढी हुँदैन। मात्र हामीले समयको व्यवस्थापन गर्न जान्नुपर्छ। हेर्नु न, आफै आफै बुझ्नुहोस् न, समय चाहे त्यो गरिब होस् चाहे धनी होस्, चाहे त्यो सफल होस् चाहे असफल होस्, चाहे त्यो राजा होस् चाहे नोकर होस्, अर्थात् सबैलाई 24 घन्टा समय दिएको हुन्छ। कसैलाई कम कसैलाई बढी भन्ने हुँदैन। तर हामीले यो कुराको मूल्याङ्कन गर्नु जरुरी छ कि यो कुरा बुझ्न आवश्यक छ कि त्यो 24 घन्टाको समयलाई हामीले कुन तरिकाले सदुपयोग गर्छौँ त, कुन तरिकाले सदुपयोग गर्छौँ, कुन तरिकाले दुरुपयोग गर्छौँ भन्ने कुरा त्यो व्यक्तिमा भर पर्छ। त्यसैले हामीले 24 घन्टाको समयलाई व्यवस्था गऱ्यो भने हामी पनि अरू जस्तै सफल मानिस र महान मानिस बन्न सक्छौँ। तर जसले समयको सदुपयोग गरेन, जसले समयको दुरुपयोग गर्छ नि, त्यो व्यक्ति कहिले पनि असफल हुन सक्दैन, त्यो व्यक्ति कहिले पनि महान व्यक्ति हुन सक्दैन, सधैँ सामान्यको सामान्य रहन सक्छ। त्यसैले हामीले 24 घन्टाको समयलाई व्यवस्थापन गर्न जान्नुपर्छ। त्यो 24 घन्टाको टाइम टेबल बनाउनुपर्छ, एउटा लक्ष्य बनाएर अगाडि बढ्नुपर्छ। हामीले यो समयमा के काम गर्ने हो, यो समयपछि के काम गर्ने भन्ने कुरा मूल्याङ्कन गर्नु जरुरी छ। आज म तपाईँहरूलाई 24 घन्टाको समय कसरी सदुपयोग गर्ने, कसरी बिताउने, कसरी आफ्नो परिवारमा लाउने भन्ने कुरा भन्न गइरहेको छु, जुन यस प्रकारको छ। हेर्नुहोस्, हाम्रो दिनमा समय 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा हामीले 6, 7 अथवा 7-8 घन्टा हामीले सुत्न लगाउनुपर्छ। हाम्रो गयो 7-8 घन्टा। अरू बचेको समयमा जस्तै कि हामीले 6देखि 8 घन्टासम्म हामी अफिस जान्छौँ, स्कुल जान्छौँ, ड्युटी काममा जान्छौँ। त्यो समय थियो आफ्नो अफिसमा। तपाईँले पहिलो समय सुत्नमा टाइम दिनुभयो, जस्तै तपाईँ मानौँ कि बिहान साँझको 10 बजी सुत्नुभयो, सुतेपछि तपाईँ 11, 12, 1, 2, 3, 4, 5, 6 बजी उठ्यो भने तपाईँ मस्त निद्रा पुग्छ। तपाईँ यो काम गर्नुहोला। अनि अर्को समय भनेको उठेपछि तपाईँले आफ्नो 1-2 घन्टा समय आफ्नो एक्सर्साइज, आफ्नो योगा, आफ्नो मेडिटेसनमा समय दिनुहोला। त्यसपछिको समयमा तपाईँले नास्ताहरू खानुहोला, पानीहरू खानु, फ्रेस हुनुहोला। त्यसपछि तपाईँले आफ्नो समय स्टडी, आफ्नो अध्ययनको लागि अथवा कुनै किताब पढ्नुहोला, आफ्नो गर्नुपर्ने कामहरू गर्नुहोला। अनि यदि तपाईँको कलेज छ भने कलेज जानु अनि आएर फेरि पढ्नु। अनि यदि तपाईँको स्कुल छ, तपाईँको अफिसमा काम छ अथवा तपाईँ कहीँ जानु छ भने तपाईँ आफ्नो समय म्यानेज गर्नुहुन्छ। मानौँ कि तपाईँको स्कुल जानु छ भने तपाईँले बिहान 10 बजीदेखि साँझको 4 बजीसम्म त्यो समय भयो। त्यसपछि तपाईँ स्कुलदेखि आएर अथवा अफिसदेखि आएपछि तपाईँले 1 घन्टा समय आफूलाई दिनुहोस्। आफूलाई के गर्नका लागि, के सोच्नका लागि समय दिनुहोस्। त्यसपछि तपाईँले 1-2 घन्टा समय खेल्नका लागि पनि समय दिनुहोस्, घुम्नका लागि, बाहिर हिँड्नका लागि, फ्रेस हुनका लागि समय दिनुहोस्। त्यसपछि तपाईँले साँझको टाइम भने एकदमै राम्रो टाइम हो। तपाईँको साँझको टाइममा एकदम मिहिनेत गर्नुहोस्, एकदमै अध्ययन गर्नुहोस्, एकदमै खोजी गर्नुहोस्। तपाईँ बन्न चाहेको लक्ष्यमा आफ्नो समय दिनुहोस्, आफूले आफूलाई समय दिनुहोस्। साँझको टाइम मानिस के होस् थाहा, साँझको टाइममा मानिसहरूले आफ्नो समय मोबाइलमा व्यस्त, मोबाइलमा हेर्छन्, मोबाइलमा समय बिताउँछन्, रातभरि घुम्छन् डुल्छन्। नै त्यो राम्रो होइन। तपाईँले आफ्नो समयलाई जुन तपाईँले 6, 7, 8, 9 बजेको समय 4 घन्टाको समयलाई तपाईँले आफूमा मिहिनेत गर्नुहुन्छ भने, आफ्नो लक्ष्यको बारेमा, आफ्नो समयको बारेमा अध्ययन गर्नुहुन्छ भने तपाईँ राम्रो हुन्छ।
त्यसरी तपाईँले यसरी आफ्नो टाइमलाई म्यानेज गर्न सक्नुहुनेछ। अथवा तपाईँले आफ्नो 8 घन्टा समय सुत्नमा, 8 घन्टा समय तपाईँको स्कुल अफिसमा र 8 घन्टा समय तपाईँको खानपिन, तपाईँको खेलकुद हुनसक्छ, तपाईँको आफूले समय दिनसक्छ, आफूले आफूलाई बाहिर घुमाउन, फ्रेस हुन, तपाईँ एक्सर्साइज गर्न, खाना खान, पानी खान, त्यो 8 घन्टा समय तपाईँले आफूले आफूलाई दिनुहोस्। फेरि सुन्नुहोस् कि 8 घन्टा सुत्नमा, 8 घन्टा आफ्नो ड्युटीमा, आफ्नो अफिसमा, आफ्नो काममा र 8 घन्टा आफूले आफूलाई दिनुहोस्। यही नै सबभन्दा टाइम म्यानेजको सबभन्दा राम्रो उपाय हो। यसलाई फलो गर्नुहोस् र तपाईँ हेर्नुहोला, तपाईँ आफू आफ्नो चेन्ज देख्नुहुनेछ र तपाईँ चाँडै नै अरू जस्तै तपाईँ सफल र महान मानिसहरू बन्नमा तपाईँलाई कसैले पनि रोक्न सक्ने छैन। तपाईँले मात्र यो 24 घन्टाको समयलाई म्यानेज गर्नुहोस्, यसलाई फलो गर्नुहोस् र यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र यसलाई आफ्नो हरेक समयलाई सदुपयोग गर्नुहोस्। तपाईँ एक न एक दिन अवश्य पनि सफल हुन सक्नुहुनेछ भन्दै म तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र म तपाईँ अन्त्यमा के भन्न चाहन्छु भने नि, तपाईँले आफ्नो समयलाई, आफ्नो सुनौलो समयलाई नगुमाउनुहोस् कि, किनकि एउटा भनाइ पनि छ, मौका आउँछ पर्खिँदैन र बगेको खोला फर्किँदैन र समय आउँछ पर्खिँदैन। हो, समयले हामीलाई कहिले पनि पर्खिँदैन, समय आउँछ जान्छ। त्यसैले हामी समयसँग बदलिन, समयसँग हिँड्न जरुरी छ, आवश्यक छ। र तपाईँ पनि समयसँग हिँड्नुहोस्, समयसँग बदलिनुहोस् र आफूमा परिवर्तन ल्याउनुहोस्, अनि मात्र तपाईँ सफल र एकदमै ग्रेट मानिस बन्न सक्नुहुनेछ। र तपाईँले आफ्नो समयलाई वेस्ट नगर्नुहोस्, समयलाई म्यानेज गर्नुहोस्, समयलाई व्यवस्थापन गर्नुहोस् र आफूले गर्न चाहेको काम राम्रोसँग गर्नुहोस् र काम गर्दाखेरि समयलाई ध्यान दिएर गर्नुहोस्, अनि मात्र तपाईँको काम सफल हुन्छ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँले यो भिडियो मन परे अवश्य पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।